सरकारले तत्काल न्यूनतम ज्याला अधिनियमको अक्षरस कार्यान्वयन सुनिश्चित गर्नुपर्छ, एसडीएफ। नमस्कार, म एरन सुखराज राई यहाँलाई स्वतन्त्र आवाजमा स्वागत गर्दछु। यहाँहरू समक्षमा आजको एक महत्त्वपूर्ण खबरलाई लिएर उपस्थित भएको छु। वर्तमान सिक्किम सरकारले राज्यमा न्यूनतम ज्याला अधिनियम लागू गरे तापनि यसको अक्षरस पालन सुनिश्चित गर्न सरकार विफल बनेको आरोप सिक्किम डेमोक्रेटिक फ्रन्ट एसडीएफ पार्टीले लगाएको छ। सरकार अधीनस्थ अझै पनि धेरै कर्मचारीहरू मासिक 9000 वेतनमा काम गर्नु परिरहेको एसडीएफले दावी गरेको छ। एसडीएफ प्रवक्ता अरुण लिम्बूले आज इन्दिरा बाइपास स्थित पार्टी मुख्यालयमा आयोजित एक पत्रकार सम्मेलनमा यस्तो आरोप लगाए। उनले भने, 14 सेप्टेम्बर 2022मा एसकेएम सरकारले न्यूनतम ज्याला अधिनियम लागू गर्यो। एसकेएमले पहिले 20,000 न्यूनतम ज्याला सुनिश्चित गर्ने घोषणा गरेको भए तापनि 15,000 न्यूनतम ज्याला निर्धारित गर्यो। यसको पनि हामी स्वागत जनाउँदछौँ। तर आज पनि धेरै कर्मचारीहरू मासिक 9000 वेतनमा काम गरिरहेका छन्। सरकारले न्यूनतम ज्याला अधिनियम अन्तर्गत तत्काल कर्मचारीहरूको वेतन बढाएर 15,000 गर्नुपर्छ। उनले आशा, आँगनबाडी र पीडब्ल्यूडी श्रमिकहरूको पनि वेतन बढाएर न्यूनतम 15,000 गर्नुपर्ने पार्टीको तर्फबाट माग राखे। उनले सबै कर्मचारीहरूलाई सरकारले एरियरसहित वेतन दिनुपर्छ भनी माग पनि राखेका छन्। पीडब्ल्यूडी श्रमिकहरूले एसकेएम पार्टी सत्तामा आएदेखि आफूहरूले पाउँदै आएका बुनियादी औजारहरू पाउन बन्द भएको गुनासो पार्टी कहाँ राखेको उनले दावी गरे। यस अतिरिक्त उनीहरूलाई सरकारी छुट्टीहरूबाट पनि वञ्चित राखेको गुनासो आएको उनले अवगत गराए। प्रवक्ता लिम्बूले यस सम्बन्धमा आफूले मुख्यमन्त्री कार्यालयमा आरटीआई गरेर श्रमिकहरू अलमनक अनुरूप छुट्टीको लाभ उठाउन सक्छन् कि सक्दैनन् भनेर प्रश्न गरेको र मुख्यमन्त्रीले पनि पीडब्ल्यूडी श्रमिकहरू पनि छुट्टीको हकदार रहेको जवाफ दिएको बताए। तर पीडब्ल्यूडी श्रमिकहरू दोस्रो शनिबार र चौथो शनिबार पनि काम गर्नुपर्ने अवस्था रहेको उनले दावी गरे। उनले आगामी चौथो शनिबार श्रमिकहरूले छुट्टी पाएका छन् कि छैनन् भन्ने बुझ्न एसडीएफले राज्यभरि भ्रमण गर्ने बताए। अन्य खबरका लागि हेर्दै गर्नुहोस् स्वतन्त्र आवाज।